प्रचण्ड त मरेको घोडा हुन् कि चाबुक हान्नु भने। अब जहाँसम्म रेणुको कुरा छ उनको वरीयता पुग्दैन, त्यति हो कुरा। अब यो वास्तविकता मेयर मान्दैन। अनि तपाईँलाई के घोचौँ म? यो गठबन्धनको सरकार हो, गठबन्धन हुन्छ, गगन थापा करार पनि केही हुँदैन, विश्वप्रकाश करार पनि केही हुँदैन।
किन कराएका यिनीहरू चाहिँ भन्ने
होइन, अब खै अब त्यहाँ राजनीति नबुझेर होला, अब आला काँचा केटाकेटी जो पायो त्यो मन्त्री हुन्छ, जो पायो त्यो नेता हुन्छ, त्यसपछि त यही कुरा हुन्छ नि। यो मेरो पल्साको बारेमा भनाइ यही थियो नि त। अब त्यो केटी आइपुग्यो होइन, यो केटी त्यहाँ आइपुग्यो नि त होइन।
कुरो उल्टै छ त अहिले।
मैले डे वानमा भनेको थिएँ होइन, तपाईँ चाहिँ सलमान खानको सिनेमा नसुतिकन गएर हलमै डेरा गरेर हेर्ने, अनि तपाईँको नेताले त्यो हिरोसँग टाँसियो भनेर यहाँ रुने, मिल्दै मिल्दैन कुरा। अब मन्त्री त यस्तो बोल्छ, तपाईँले भन्नुभयो यस्तो गर्यो भनेर, त्यस्तो बोल्ने मान्छेलाई अन्त त्यस्तो संस्कृति मन्त्री छ, अनि तपाईँ के सिक्नुहुन्छ त्यसबाट? अब हामी फोहोरमा हैजा आज हो कि भोलिमा छौँ, उनीहरू रात दिन यो तालमेलमा छन्। जुन देशमा मेयरलाई विद्यार्थी युनियनको पूर्व नेता हो, युनियनकै प्रेसिडेन्ट भइसकेको व्यक्ति 60 नागिसक्यो, कहाँ थुक्नुपर्छ भन्ने थाहा छैन, अनि तपाईँ के आशा गर्नुहुन्छ? यहाँ फोन गयो गभर्नरलाई, यसलाई निकालिदिउँ, पैसा इस्यु गरिदिनु भनेर, हजुर यो त मिल्दैन, कागज यस्तो छ, होइन तपाईँले कसरी हुन्छ मिलाइदिनु भनेपछि उसले त्यो चिठी लिकेज गरिदियो, त्यही उसलाई अहिले महँगो पर्यो।
अग्नि सापकोटा सभामुखले अहिले यो मुखमा आएर दुई पैसा भ्रष्टाचार गरेको छैन भन्ने कुरा कहाँबाट यो कुरा निकाल्न पर्ने स्थिति आएको हो? किन निकाल्दैछन्?
होइन, उनलाई त छोरालाई राजदूत बनाउनको लागि नै यो सब एमसिसीको झोला बोकेको भन्ने थियो, सायद त्यहाँ पैसाको कुरा गरे होला, मैले भ्रष्टाचार गरेको छैन, पैसा कहाँबाट बुझाउने भन्ने रोदन होला बिचरा।
माधव नेपाल चाहिँ के अलिकति डराएका हुन् त यो कुरा गर्दाखेरि?
होइन, अब डराएको नडराएको भन्दा पनि उनको त अस्तित्वको प्रश्न छ। मानिलिउँ जिरो भयो, त्यसपछि त मुखै देखाउने स्थिति रहँदैन र उनको जिरो हुने सम्भावना प्रबल छ पनि।
डाक्टर साहब स्वागत छ हजुरलाई।
ल हस्, धन्यवाद।
चुनाव नजिकै गर्दाखेरि प्रचण्डले हिजो प्रेस मिट मार्फत तालमेलसँग सम्बन्धितको प्रेस मिट गरे र आफ्नो विभिन्न कुरा राखे। खास प्रचण्ड अब तालमेलमा लागेकै हुन् अथवा उनको के छ सोच विचार अथवा के देखिन्छ डाक्टर साहब?
होइन, तालमेलमा लागेकै हुन् भन्ने प्रश्नै कहाँ अहिले उत्पन्न हुन्छ, किनभने उनीहरू त गठबन्धनमा छन् पहिल्यै। नेपालीहरू किन यो स्यालोको यहाँको पछाडि लागेका मैले बुझ्दै बुझिनँ। उनीहरू 5 दल गठबन्धनमा छन् र त्यो गठबन्धन हुन्छ, यति हो फाइनल कुरा, त्यति हो।
वास्तविकता त्यही नै हो। त्यसो भए महानगरको विराटनगर काठमाडौँ भयो हुन्छ, बरु भरतपुर नभए नि हुन्छ भन्ने कुरा उसले उठाए नि अहिले महत्त्वपूर्ण।
अनि हो त्यही मैले भनेको। यिनीहरू के भन्थे, छोरीकै लागि भरतपुरकै लागि भन्थे यहाँका बजारेहरू, उनले यो गरेकै छैन। त्यहाँ तालमेलमा माओवादीको एउटा भाग त पक्कै पर्छ होला, एक भाग हामीले भनेको हो, भरतपुर भयो भने सहज हुन्छ किन हामीले जितेको हो। त्यसै कारण मैले भने प्रचण्ड डाइनामिक लिडर हुन्, उनले ठ्याक्कै त्यही नै भनेको छ। अब तपाईँहरू लखेट्न खोज्नुहुन्छ, एउटा मरिसकेको बाघलाई लखेटेर के हुन्छ भन्नु त? प्रचण्डले त जनयुद्ध त्यत्रो जाजेलोमान हाइट छोडेर आफै यो चाहिँ संसदीय व्यवस्थाको भासमा आएर डुबुल खेल्न आए, आफै गनाएर डङडङ्ती हिँडिरहेछन्। अब त्यस्तो मान्छेलाई उल्टो हामीले चाबुक किन हान्ने? बिपीले भन्थे क्या पञ्चायत मरेको घोडा हो, यसलाई चाबुक हान्नुको केही पनि अर्थ छैन। प्रचण्ड त मरेको घोडा हुन् कि चाबुक हान्नु भने, तर अरूभन्दा उनको राजनीति अलिकति जीवन्त छ। शेरबहादुर भन्नु न, त्यो प्रधानमन्त्री पदको लागि उनी जे पनि गर्न तयार छन्, जे पनि। अन्यथा नेपाली काङ्ग्रेस आफ्नो अडानमा मात्रै बस्दिने हो भने त हरेक ठाउँमा 2/3 हो नि त उसको। म आफै नेपाली काङ्ग्रेसको लागि चुनाव प्रचारमा हिँड्छु भन्न थालेको थिएँ म आफै। अब अहिले भोट हाल पनि म भन्दिनँ। दुष्प्रवृत्तिलाई त अनिवार्य हराओ तिमीहरूले, प्रकाशमानलाई हराओ, विमलेन्द्र निधिलाई हराओ, कृष्ण सिटौलालाई हराओ त म अहिले नामै लिएर भनिदिन्छु।
अहिले चाहिँ
जबकि म प्रकाशमानलाई भोट हाल्ने मान्छे हुँ, मेरो क्षेत्रको हो नि त प्रकाशमान त।
हो नि, अहिले श्रीमती उठाउने चर्चा आइरहेको छ महानगरमा,
होइन, श्रीमती त जम्मैका स्वास्नी छन् भने उनकै श्रीमती भए पो कत्रो कुरा भयो।
ठुलो कुरा मानिँदैन यसलाई,
अनि कसरी भयो? सबैका स्वास्नी छन् भने उसकी स्वास्नी पनि हुन्छन्। कहाँ अर्को ऊ प्रचण्डकी बुहारी भन्ने सुने फकरामा।
हो त नि सिर्जना।
अनि त्यो छोरी बुहारी स्वास्नीहरूको व्यवस्था हो यो। तपाईँहरू बुझ्नुहुन्न भने यो तपाईँहरूको कमजोरी हो। उनीहरू त नाङ्गो रूपमा छोरी बुहारी स्वास्नीवादी हुन्।
प्रश्न चाहिँ अलिक बढी नै जति हजुर हामी जस्ता पत्रकारिता अथवा विश्लेषकहरूले जहाँ पनि आए पनि नातावादमा चुकेको भन्दा भन्दै पनि प्लस नै गरिरहेको छ नि प्रचण्डले, जस्तै अहिले सिर्जनासम्मको कुरा आउँदाखेरि।
होइन, उनीहरू नाङ्गा बाबा हुन्, जे पनि गर्छन् आफ्नो छोरी बुहारीको लागि, यही हो सत्य।
भनिहालेँ नि, पञ्चायत मरेको घोडा हो भने जस्तै प्रचण्ड मरेको घोडा हुन्। अब मरेको घोडाले त जे पनि गर्छ
प्रचण्डको लागि मरेको घोडाको अर्थ चाहिँ अलिकति के हो?
होइन। बीपीले, मैले भने नि त अघि नै, बीपीले के भनेको थियो भने पञ्चायत मतलब पञ्चायत ढल्न आँटिसक्यो, किन यसको विरुद्धमा तिमीहरू लाग्छौ भन्ने सेन्समा बीपीले भनेको। अब प्रचण्ड जनयुद्धबाट आएका, कम्युनिस्ट क्रान्ति, सर्वहारा वर्गको अधिनायकत्व भन्ने राजनीतिबाट आएका, अब अहिले यो संसदीय व्यवस्थाको फोहोरमा दलदलमा डङडङती गनाएर हिँडेका छन् भने चाहिँ मरेकै दिन होइन। यसैलाई म हजुर अब जो आफै मरिसकेको छ उसलाई किन लखेट्ने भन्ने कुरा।
अनि कति लखेट्ने त्यसो प्रचण्डलाई भन्ने कुरा?
तपाईँले आफै हात उठाउनु भयो कि मैले गल्ती गरेँ। अब तपाईँलाई के यो मेरो पल्साको बारेमा भनाइ यही थियो नि त। अब त्यो केटी आइपुग्यो होइन, यो केटी त्यहाँ आइपुग्यो नि त होइन।
कुरो उल्टै छ त अहिले।
मैले डे वानमा भनेको थिएँ होइन, त्यही ठाउँमा केटी आइपुग्यो कि आइपुगेन। त्यस कारण मैले भनेको यसरी मान्छेको हुर्मत लिनु राम्रो हुँदैन, महरालाई हेर।
एकदम।
अब तपाईँलाई चित्त बुझेन, एउटा लगाइदिने, त्यति बेलासम्म त तपाईँको त क्यारियर त सिद्धिसक्छ, त्यो गर्न पाइन्छ भनेको मैले। त्यसकारण अछाममा एउटा न्यायाधीशले त्यो आरोप लाउने केटीलाई नै 3 वर्ष थुनिदियो। यहाँका अधिकारवादीहरूले भनेर हिँडे। त्यसो भने जे पनि गर्न पाइन्छ, आफूलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ
त्यसो भए एका अधिकारवादीको के छ त क्रियाकलाप त्यसो भएदेखि यो अहिले हेर्दाखेरि?
होइन। अब उनीहरूलाई त उनीहरू अब अहिले किम कर्तव्य विमूढ भए, उनीहरू के भन्नु के भन्नु, कति त के भन्दैछन् होइन यो प्रमाण हुँदैन, पल्सालाई दण्ड भएरै छाड्छ भनेपछि उनीहरू पल्सालाई यो न्याय अन्याय होइन, पल्सा भन्नेलाई सिद्ध्याउनुपर्छ भन्ने त्यो खेलमा भन्ने यहाँबाट देखियो।
कसरी हुन्छ सिद्ध्याउनु?
अब यो कुरालाई हामी ब्याकअप गर्न सक्दैनौँ नि। जस्तो अहिले यो बतासको कुरा मैले गरेको थिएँ, अब बतासको चाहिँ उनीहरूले टेन्डरै रद्द गरे। अब अहिले यहाँ भ्रिकुटी मण्डपको उतापट्टिको 60 रोपनी त्यसरी नै लिलाएर छ नि त एउटाले, खोइ त्यसलाई बन्द गरेन नि त। भनेपछि यो त त्यो बतास भन्नेलाई सिद्ध्याउने राजनीति थियो यहाँभित्र। अनि त्यसको के अर्थ हुन्छ भनेको हामीले
तपाईँ त बतासको पैसा खाएर लाग्यो भनेर प्रेम आलेले इन्डाइरेक्टली भनेको थियो।
अब डाइरेक्टै भने पनि के फरक पर्छ र? तर सत्य कुरा त बोलिदिनु पर्यो नि। उनीहरू जस्तो यस एउटा पदको लागि पार्टी फुटाउने, विचार छोड्ने, पहेँलो लुगा लगाएर हिँड्ने, रामनामी बिर्ने, त्यो होइन नि। हामी त जे हो त्यही
प्रेम आलेकै कुरामा सलमान खानका भाइसँग बसेर कुराकानी गरेको फोटो भाइरल भइरहेको थियो नि त। नेताहरू त यति धेरै सम्मान गर्दछ नि त इन्डियनहरूलाई होइन, कलाकारलाई।
होइन। त्यो चाहिँ उनीहरूले भनुन्, किनभने त्यहाँ तपाईँले त्यसो गरेको देख्नुभयो, यहाँ सिनेमा हलमा नाइट हल सम्पूर्ण नेपालीहरू त्यहाँ गएर चाहिँ डुबिरहेछन्। नेपाली भन्ने तत्त्वै त्यस्तो हो। यो के हो भनेर मैले, अनि तपाईँको जनसङ्ख्या जस्तो छ तपाईँको नेता त्यस्तै हुन्छ।
राति 12 बजे हेर्न गइरहेको थियो।
तपाईँ चाहिँ सलमान खानको सिनेमा नसुतिकन गएर हलमै डेरा गरेर हेर्ने, अनि तपाईँको नेताले त्यो हिरोसँग टाँसियो भनेर यहाँ रुने, मिल्दै मिल्दैन कुरा। तथा प्रजा तथा राजा के के भन्छ नि संस्कृतमा एउटा, आफूलाई संस्कृत आउन आउँदैन आउँदैन, जस्तो जनता हुन्छ त्यस्तै नेता हुन्छ भने यही हो।
परिवर्तन हजुरले 100 वर्षको कुरामा त्यो हुने सम्भावना अझै पनि त
यस अब कहाँबाट कसरी हुन्छ, कसरी हुन्छ, कहाँ थुक्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ कि त्यही त थाहा छैन भने अनि यस्तोले लोकतन्त्र खान्छ? कहाँ थुक्नुपर्छ भन्ने पनि थाहा छैन नि नेपालीलाई। पब्लिक ठाउँमा स्मोक गर्नुहुन्छ कि हुँदैन भन्ने थाहा छैन। गुरुलाई छाला मन्त्री त यस्तो बोल्छ, तपाईँले भन्नुभयो यस्तो गर्यो भनेर, त्यस्तो बोल्ने मान्छेलाई अन्त त्यस्तो संस्कृति मन्त्री छ, अनि तपाईँ के सिक्नुहुन्छ त्यसबाट? उही त्यस्तो छ भने तपाईँको कार्यकर्ता कस्तो, उसको कार्यकर्ता कस्तो होला त? अब सुध्रिन्छ त नेपाल अहिले नै। त्यस कारण मैले भने 100 वर्ष लाग्छ कम्तीमा, 30 वर्ष त बितिसक्यो, अझै 70 वर्ष बाँकी छ। हाम्रो उमेरमा कुनै परिवर्तन हुँदैन नेपालमा। ल अहिले
परिवर्तनको विकास अहिले पनि केही स्टेप पनि अगाडि बढेको देखिँदैन।
देख्नु नि त, अहिले काठमाडौँको फोहोरै हेर्नुहोस्। अब हामी फोहोरमा हैजा आज हो कि भोलिमा छौँ, उनीहरू रात दिन यो तालमेलमा छन्। तालमेलमा त एउटा नेतालाई खटाइदियो ल तपाईँहरूले एउटा यसको आधार के हो, कसरी हो, ल्याएर 7 दिनभित्रमा नेतृत्वलाई बुझाउनु भन्नु, अनि आफू फोहोर व्यवस्थापनमा लागे त भइहाल्यो नि। आज पनि तालमेल, भोलि पनि तालमेल
विद्या सुन्दर सुरुमा 100 दिनका कार्यक्रममा मेट्रो रेलको कुरा गर्दा हजुरले पनि अलिअलि सपोर्ट त गर्न खोजेको थियो होइन 4 वर्ष अगाडि?
होइन। अलिअलि अलि मैले भोटै हालिदिएको नि, के को अलिअलि, किनभने त्यति बेला एमालेको क्रेज थियो, केपीको क्रेज थियो, नाकाबन्दी विरुद्ध नेपाली जनताको आकाङ्क्षा अभिव्यक्त हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो।
हो। अनि
अब त्यसपछि उनले एक दिन पनि फर्केर हेरेनन्। अब विद्यासुन्दरको काम सिद्धियो, तर फेरि अर्काले विद्यासुन्दर जस्तै अर्की आफ्नी स्वास्नी लिएर आउँछ त के चेन्ज भयो त भनेको मैले। सालोको ठाउँमा स्वास्नी आई त के चेन्ज भयो त?
राजधानी जस्तामा तपाईँकै घर अगाडि फोहोर डुङडुङ छ, किन उठाउन सक्दैन डाक्टर साहब? खास यो चाहिँ के हो?
होइन, यो केही पनि होइन। अब फोहोरको राजनीति, जब राजनीति फोहोरको गरिन्छ त्यसपछि हुने त यही हो नि।
अहिले त ओडादेखि मेयरसम्मको कुरा छ, चोक चोकमै जनप्रतिनिधि हुन्छन्, त्यो कुनै सोचाइ हुँदो रहेछ होइन?
सोचाइ हुने त त्यहाँ पुग्दै पुग्दैन नि। तपाईँ क्याबिनेट मन्त्रीहरू नै हेर्नु, केपी ओलीले बनाएका मन्त्री हेर्नुहोस्, कृष्ण गोपाल हेरे पनि, भानुभक्त हेरे पनि, गोकुल बास्कोटा हेरे पनि, यही प्रेम आलेलाई केपी ओलीले नै बनाएका हुन्। अब अहिले प्रेम आलेको बोली हेर्नुहोस्, जहाँ यो तहका मान्छे मन्त्री हुन्छन् अनि तपाईँ के सब डिस्कस गर्नुहुन्छ? कुनै माधुरी दीक्षितको कुरा गरौँ, यहाँकाको कुरा गरौँ भने झम्टिन आइहाल्छन्।
एट्याक भइहाल्छ।
अनि के यस्ताको कुरा गरेर के पार लाग्छ?
गोकुल बाख्रा त अझै पनि अरब हानिदिन्छु के हुन्छ भन्दैछ नि त।
होइन, अब उनको त्यही गोकुल बास्कोटा उनको केही दोष छैन, उनको लेभल त्यही हो, त्यही भन्छन्। त्यस्तो मान्छे मन्त्री बनाउनु कतिको उचित सोच्नुपर्ने। नेतृत्वले ऊ छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, तेरी स्वास्नी हुन्छ, तेरी छोरी हुन्छ, तेरी बुहारी हुन्छ भने म किन हुन भनिदिन्छ, यिनीहरू बोल्नै सक्दैन। तपाईँहरूको सम्पूर्ण मिडिया प्रायोजित हुन्छ, त्यहाँ सही कुरा आउँदै आउँदैन। त्यही रहेछ नि त। अब दबेको प्रतिपक्ष, बिकेको मिडिया जब कुनै देशमा हुन्छ भने त्यो देश बर्बाद हुनको लागि पर्याप्त पूर्वाधार हुन्छ अरे क्या, अम्बेडकरले भनेको त्यही भइरहेछ हाम्रो देशमा। अब बोल्नै हुँदैन।
त्यसो भए डाक्टर साहब, यी महानगरहरूमा अबको अहिलेसम्मको नतिजा हेर्दाखेरि अलिकति हजुरको विश्लेषणमा जस्तै रेणु दाहाल पनि चितवनको एउटा चर्चित महानगरको मेयर, काठमाडौँको कुरा गर्दा कसको कम्पेयर गर्ने कुरा अथवा अलिकति आँकडा आइसक्यो होला नि हजुरलाई, कसले राम्रो गरे अथवा प्रचण्डज्यूले रेणु दाहाललाई फेरि उठाउनु पर्ने आवश्यकता हो कि होइन भन्ने कुरामा त्यस्ता केही आकलन गर्न सकिन्छ त?
होइन, अब जहाँसम्म रेणुको कुरा छ उनको वरीयता पुग्दैन, त्यति हो कुरा। त्यहाँ प्रचण्डभन्दा सिनियर नेताहरू छन्। अहिले त मन्त्री लेभलका बाबुरामले त मै उठ्छु मेयरमा भनिसके, भनेपछि मेयर भन्ने पद त वरीयता प्राप्त पद भन्ने बुझियो। जब वरीयता प्राप्त पद हो भनेदेखि वरीयता प्राप्त त्यसको लागि उम्मेदवार हुनुपर्छ कि पर्दैन? त्यो भन्ने बित्तिकै प्रचण्डको विरुद्ध गरेको भइहाल्छ, महिलाको विरुद्ध गरेको भइहाल्छ। अनि त्यस्तो कुरा त बोल्नै जोखिम हुन्छ। अब अहिले किन बोल्ने त्यस्तो कुरा? तर त्यो अहिले नै भनौँ न, त्यही रेणुकै ठाउँमा चाहिँ त्यो विकास मन्त्री भन्ने एमालेको योभन्दा पहिला प्रान्तीय मन्त्री नै भन्ने छ। अब ऊ लालबाबु उठ्ने भन्ने थियो विराटनगरमा। सबै मन्त्रीहरू चाहिँ यहाँ रामवीरको कुरा आइरहेछ, अनि त्यो त रेणुको त वरीयतै पुग्दैन।
रामवीर मानन्धर।
अब उनीहरूले त पहिलोचोटि यहाँबाट सांसदमा टिकट उठाए, यहाँ नभएपछि त्यहाँ लगेर मेयर बनाए। अब उनीहरूको वीरता हो यो त। अब उनीहरूको वीरतामा राणाहरूले जसलाई चाह्यो त्यसलाई वीरता दिन्थे, जसलाई पाए त्यसलाई जात झिकिदिन्थे, जात हालिदिन्थे। आफूले जुन जातको ल्यायो त्यो जातलाई तुरुन्त राजपूत बनाइहाल्थे। अहिले नेताले जे गर्यो त्यो फाइनल हुन्छ। जुन पार्टीको लगेर हुले पनि हुन्छ, जोसँग गठबन्धन गरे पनि हुन्छ। अरूले गठबन्धन गर्ने बित्तिकै प्रतिगमन हुन्छ, आफूले गठबन्धन गर्ने बित्तिकै अग्रगमन हुन्छ। जहाँ यस्तो मापदण्डले राजनीति चल्छ, देश चल्छ, समाज चल्छ, अनि त्यहाँ के के यस्तो कुरा गर्ने? बरु माधुरी दीक्षितको कुरा गर्यो, माधुरी दीक्षितको कुरा तपाईँको पनि गालामा तेज आयो नि त, आहा माधुरी दीक्षित भन्ने, त्यो बरु राम्रो नेपालमा।
न अरू उपाय छैन अब।
होइन, अरूको के अर्थ बन्छ र? अब यहाँकाको कुरा गरौँ, झम्टिन आइहाल्छन्। अब झम्टाइ खानुभन्दा त बरु अब माधुरी दीक्षितलाई त कमसेकम यहाँबाट आएर सुरेन्द्र केसीले के भन्यो भने त भुटानकाले हानिरहेको देख्छु म, भुटानका, टिबेटका, सिक्किमका रिसाइरहेका हुन्छन्। एउटा छ त अहिले भुटानको भाइरल भइरहेछ, नेपालीलाई गाली गरिरहेको। हेर त, कमसेकम आफ्नो पूर्वजको थलो हो नि यो। त्यस कारण मैले भनेको छु नेपाली जहीँ गए पनि नेपाली हुँदो रहेछ।
जुनसुकै विश्वभरि
तपाईँ हेर्नु न, एनआरएनलाई 3 टुक्रा बनाइसके, 3टा अध्यक्ष। अझ शेष घले उहाँ अस्ट्रेलियाबाट फुटाउनेपट्टि छन् अरे। अब किन 3टा अध्यक्ष चाहियो एनआरएनलाई? त यो त नेपाली यहाँ, किनभने यहाँ 6वटा उप प्रधानमन्त्री, दुईटा पार्टीको अध्यक्ष, एउटा दलमा दुईटा पार्टीको अध्यक्ष हुन्छ? गरे त भयो त केही समाधान? नेकपाले दुईटा अध्यक्ष राख्यो, भयो त?
राख्यो
भयो त केही? फेरि टुट्यो त खोइ। भनेपछि दुईटा अध्यक्ष हुँदैमा पार्टी जुटिरहन्छ भन्ने त होइन रहेछ नि त। अब एनआरएन तिनवटा अध्यक्ष दिँदैमा एनआरएन एकताबद्ध रहिरहन्छ त? त्यसकारण तपाईँ कति पढ्नु भएको छ, तपाईँले कस्तो लुगा लगाउनु भएको छ, तपाईँ कुन पदमा हुनुहुन्छ, तपाईँको औकात त्यसले निर्दिष्ट गर्दैन। तपाईँ त्यो अनुसारको आचरण गर्नुहुन्छ कि गर्नुहुन्न। सानै पदमा भएर पनि तपाईँले ठुलो आचरण गर्नुभयो भने तपाईँ ठुलो मान्छे हो। तपाईँ कत्रो पद हो, तपाईँको ठुलो सानोको मापन त्यहाँ होइन, तपाईँको कस्तो व्यवहार हो। सानो मान्छेले पनि शिष्ट व्यवहार गर्यो भने त्यही मान्छे ठुलो हो, ठुलो मान्छेले पनि तुच्छ व्यवहार गर्यो भने त्यो घटिया हो। मैले भन्छु नि, यही होटलमा अस्ति एकजना मेयर भइसकेको मान्छेले बिच ग्राउन्डमा थुकिदियो।
मेयरले नै।
मेयरले के गरे यस्तो भने मैले, जुन देशमा मेयरलाई विद्यार्थी युनियनको पूर्व नेता हो, युनियनकै प्रेसिडेन्ट भइसकेको व्यक्ति 60 नागिसक्यो, कहाँ थुक्नुपर्छ भन्ने थाहा छैन। अनि तपाईँ के आशा गर्नुहुन्छ यहाँ? अर्को मेयरसँग म यहीँ वक्ता थिएँ, मैले यो सब परिदृश्य उठाएँ। सडकभरि फोहोर अस्तव्यस्त छ, हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। सम्पूर्ण खर्चको व्यवस्थापन हामीले अहिलेसम्म आर्थिक वर्ष सिद्धिन आँटिसक्यो, 27% मात्रै पुँजीगत खर्च भइरहेछ। हामीले लिइरहेको बाटो ठिक भइरहेछ छैन। म यो लाइटमा गएँ, उसले त के भन्यो, मान्छे जुन ठाउँमा उभिएर बोल्छ ऊ त्यही ठाउँको कुरा गर्छ अरे। भनेपछि तँ त मूर्ख होस्, केही बुझेको छैनस्, अबुझ मान्छेले यो कुरा भन्नु कत्रो कुरा भइदियो। बालवाला मेयर छ आफू, उसले रियलाइज गरेन कि काठमाडौँमा फोहोर छ, उसले रियलाइज गरेन कि घरमा एक थोपो पानी आउँदैन। अब यो त कुलमान भएको हुनाले बत्तीसम्म बलिरहेछ, ऊ नभएको भए त यो पनि जान्थ्यो। अनि हामी 21औँ शताब्दीमा छौँ, लोकतन्त्रमा छौँ हामी। यहाँहरू त मेरो छेउमा आउनु दङ दङ ती एक महिना भइसक्यो ननुहाएको, एक थोपो त्यो ट्याङ्करमा किनेर काम चलाउँदै थिएँ, कहीँ पानी नै छैन अरे अहिले काठमाडौँमा।
पानी छैन,
पैसाको लागि हो भने बाबु हामी डबल दिन्छौँ, पानी ल्याइँदैन भन्छौँ, पैसाको कुरा भने पानी नै छैन।
पानी नै छैन।
अब यो वास्तविकता मेयर मान्दैन। अनि तपाईँलाई के घोचौँ म, के गरौँ, तपाईँ के गर्दा तपाईँ जनताको कुरा सुन्नुहुन्छ त तपाईँ?
मेयर भन्छन् म त जनता खुसी अझै उठ्थे हुन्थ्यो भनेर सुन्दर भनिरहेको छन् विद्या सुन्दर।
अब यो उनीहरू छोडिदिउँ, उपाय छैन। केही उपाय छ त? मैले भने नि केही उपाय छ? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। पशुपतिको नाङ्गा बाबालाई शीर्षासन लगाएर नाङ्गै खडाउँछ। कहाँ एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, एउटा ठुलो बाबा चाहिँ नाङ्गै त्यहाँ दर्शन दिइरहेछ, भक्तजनहरू उसलाई धमाधम ढोगिरहेछन्। यसबाट धर्मको कीर्ति फैलिन्छ कि बदनाम हुन्छ? जब धर्म लिएर धर्मभिरुहरूले यति पनि बुझ्दैनन् भने अनि त्यो धर्मको भविष्य के हुन्छ? राजनीति त्यही हो, विद्यासुन्दरको कुरा त्यही हो, यसको केही उपाय छैन। अब के भन्ने, के गर्ने
अब आउनेमा पनि जस्ता सुन्दर आए पनि यस्तै हो। त्यसो भएदेखि जुनसुकै पार्टीको पनि हुन सक्ने सम्भावना।
होइन? अब ए बाबा प्रकाशमान कि स्वास्नी आउने हेर, अनि त्यहाँबाट के हुन्छ त? यहीँबाट देखिहाल्यो भने के हुन्छ त्यहाँबाट?
अब अर्को 4 वर्ष पनि फोहोर यस्तै हुने सम्भावना देखिन्छ।
होइन, अझ बढ्ने, हैजा फैलिने त्यो भयो नि त अब। किनभने मुख्य कुरा यो होइन नि त, फोहोर होइन नि मुख्य कुरा। मुख्य कुरा फोहोरलाई कसरी व्यवस्थापन गर्ने यो हो नि त। अहिले त विज्ञान छ, प्रविधि छ, सारा कुराहरू छन् होइन, गल्ने फोहोर एकातिर।
अस्ति आइरहेको थियो यो फोहोर त अरबौँको मोहर हो अरे।
अब त्यो यिनीहरू त्यो गराउनेपट्टि छन्, किनभने यसैमा यिनीहरूको राजनीति हो यो, यिनीहरूले योजनाबद्ध पालेको हो यो। जस्तो सडकको ट्राफिकको कुरा इत्यादि मान्छेहरू के भन्छन् भने त्यहाँ ट्राफिक उभ्याएर त्यहाँ हातले यसो गरेर उसो गरेर प्रहरीको सङ्ख्या बढाउने अनि त्यहाँ सारा कुराहरू गर्ने, यो हिसाबले उनीहरूले यो समस्या पालिरहेछ। नत्र भने कडाइका साथ विद्युतीय तरिकाबाट परिपालन नगर्ने ल थुनिदिने हालिदिने एक वर्ष, अथवा पैसा अथवा थुन्नु पनि पर्दैन, ठ्याक्क एक मिस्टेक गर्ने बित्तिकै 5000 गरिदिने बित्तिकै भोलिदेखि नै कन्ट्रोल भइहाल्छ। युरोपमा सम्पूर्ण कुरा त कम्प्युटरले मोनिटरिङ गर्छ, तपाईँले कहाँ गल्ती गर्नुभयो, बेलुका घरमा फाइनको रसिद आइपुग्छ। तपाईँले त्यो 15 दिनभित्र लगेर बुझाउनुपर्छ। 15 दिनभित्र लगेर बुझाउनु भएन भने डबल हुन्छ, फेरि गर्नुभयो भने ट्रिपल हुन्छ। मलाई एउटा अस्ट्रेलियाको साथीले के भन्यो भने गाडीले मिस्टेक गर्यो भने ट्याक्सीवालाले अथवा ड्राइभरले कुनै मिस्टेक गर्यो भनेदेखि 1 2 3 मिस्टेक गर्यो भनेदेखि लाइसेन्स खिचिदिन्छ अरे। अब लाइसेन्स खिचिदिने बित्तिकै त उसको पेसा त त्यही सवारी चालन हो। अब ऊ त बेरोजगार हुने भयो, बेरोजगार हुने बित्तिकै राज्यले उसलाई भत्ता दिनुपर्छ, राज्यलाई नै बोझ भयो। त्यसपछि अस्ट्रेलिया सरकारको नियम चाहिँ के रहेछ भने 10 to 5 उसलाई गाडी चलाउन दिने, त्योभन्दा बाहिर चलाउन नदिने, र मेलबर्न एरियाको हो भने मेलबर्नभन्दा बाहिर पनि जान नदिने। सिद्धियो नि त कुरा। त नेपालीलाई पनि त्यही गर्नुपर्छ, यति चर्को पेनाल्टी दिइदिनुपर्छ उसलाई, नत्र सुध्रिँदैन नेपाली। स्मोक गर्ने बित्तिकै तपाईँ जानुहोस् त, अहिले यत्रो कोठामा चियाको पसल थापेर बसेको हुन्छ, त्यहाँ 12 जना मान्छे बसेका हुन्छन्, 12 मध्ये 9 जना स्मोकर हुन्छन्, 2 जनाको के हाल हुन्छ त्यहाँ? उल्टो कुटेर तपाईँ खानुहुन्न, बाहिर जानुहोस् भनिदिन्छन्।
तपाईँ मिल्नु भएन हामीसँग भन्छ।
यो तपाईँलाई कहाँ अधिकार भयो? यो खानु हुँदैन भने उत्पादन नगर्नुपर्ने, साउले नबेच्नुपर्ने। एकचोटि म आरएनएसीको प्लेनमा चढिरहेको थिएँ, एउटाले झ्यारेर सिगरेट सल्कायो, के गरेको प्लेनमा नि सिगरेट चलाए यस्तो पनि हुन्छ भने मैले, हुन्छ कि हुँदैन? स्टुवार्डलाई सोध्नुहोस्, त्यो जुन बस परिचारिका बसिरहेको हुन्छ त्यहाँ, हुन्छ कि हुँदैन भनेर, हुन्छ कि हुँदैन नानी भनेर मैले सोधेँ, हुन त हुन्छ भन्दी। चुप, ऊ डङ्की डङ उडाउन थाल्यो, किनभने उसले हुन त हुन्छ भन्थ्यो, उसको मनोबल अझ बढ्यो। अब यसको के दबाई छ ल भन्नु त? किनभने ज्यान गयो भने जम्मैको गयो नि। अब स्मोकर त्यहाँ आएर स्मोक गर्छ, त्यो त सामाजिक नियमको कानुनको पनि विपरीत हो। तर ऊ के भन्छ, किन उत्पादन गर्यो त? चित्त बुझेन तपाईँलाई भने पुलिसलाई गएर भन्नुहोस् भन्छ। पुलिस कहाँ गयो? पुलिसै बजाएर बसिरहेको हुन्छ। अब तपाईँ के गर्नुहुन्छ? त्यसकारण मैले भने 100 वर्ष लाग्छ नेपालीलाई मान्छे हुन मात्रै, विकसित हुन त मलाई लाग्छ 1000 वर्ष लाग्छ होला, म पत्याउँदिनँ, मलाई 1000 वर्ष लाग्ला जस्तो लाग्छ।
विकसित देश हुनलाई
मान्छे हुन मात्रै 100 वर्ष लाग्छ होला नेपालीहरू। तपाईँ देखिरहनु भएको छ नि, तपाईँमाथि अहिले कति ऋण भयो भन्ने कुरा तपाईँलाई नै थाहा छैन होला। 46,000 थियो यो आर्थिक वर्षको सुरुमा, 46,000, त्यो बढेर अहिले 78,000 पुगेको छ। अब व्यापार घाटा अहिले 11.5 खरबमा जाँदैछ, यो आर्थिक वर्षको अन्त्यमा 17 खरब हुँदैछ भन्दैछन्। वैदेशिक ऋण 17 खरब अहिले नै छ। अनि यस्तो अर्थतन्त्र लिएर हिँडेको मान्छे कहिले मान्छे हुन्छ?
अर्थमन्त्री भन्छ, मैले अर्थशास्त्र यो बारेमा बुझेकै छैन भन्छन्, आफै
अन्त अब के त्यसको के दबाई छ त? अर्थमन्त्री मैले अर्थशास्त्र बुझेको छैन भन्छ भनेदेखि अब यसको के अर्थ हुन्छ त?
आफै बुझेको छैन
किनभने विगत के छ भने आजसम्मको रेकर्डमा अपवादलाई छोड्ने भने अर्थशास्त्र बुझेको मान्छे अर्थमन्त्री नै भएको छैन यो देशमा अहिलेसम्म।
अहिलेसम्म।
सबै कन्टै छ नि त। अब एमाले भरतमोहन बनायो, अब यो काङ्ग्रेसले एकाधचोटि यो रामशरण महतलाई बनाए पनि कति अरू नै बनायो, कहिले महेश आचार्य बनायो, के के बनायो होइन।
महेश आचार्य,
अब राजाले भरतबहादुर प्रधान भन्ने एउटा लठुवा इन्जिनियर थियो, त्यसलाई बनाउँथे पञ्चायतका पालामा। अब नजान्ने मान्छे त्यहाँ छैनन् भन्ने कुरा डाक्टर प्रकाश चन्द्र लोहनी ती थिए।
चन्द्र लोहन,
अब एमाले भित्र पनि पढे लेखेका ठुल्ठुला प्रोफेसरहरू इकोनोमिक्स त्यहाँ थिएनन् होला। तर अब अहिले को छ अर्थमन्त्री? ए अहिले त भनिहाल्नु ल, हेर्नु त, माओवादीभित्र पनि अर्थशास्त्र बुझ्ने मान्छे छैनन् होला।
जनार्दन शर्मा थिए होला नि, छैनन् नि, छन् नि, छैनन् र?
अब उनले योभन्दा पहिला वर्षमानलाई बनाए, त्यहाँ ल क्याम्पसको आइएल कि के को विद्यार्थी भन्ने सुनेको छु मैले। अब यिनी त जेटिए कि के यस्तो के भन्ने सुनेको छु।
आफैले बुझेको छैन भनिसकेँ उसले त। अब
अन्त उनले आफै भनिसके म अर्थशास्त्र बुझ्दै बुझ्दिनँ। अनि तपाईँ यहाँ अर्थ अब के हुन्छ त त्यसो भने हाम्रो देश? अब अहिले चाहिँ श्रीलङ्काको कुरा आइरहेछ, अब यसैमा पनि डिबेट गरिरहेको हुन्छन्। अब कहिले बन्छौँ त हामी? यो पुग्ने गन्तव्यमा पुग्ने हाम्रो यात्रै छैन। जब तपाईँ काशी जानुहुन्छ अनि कुतीको बाटो, कुतीतिर लागेर काशी पुगिन्छ। काशी जाने भने त काशीतिर लाग्नु पऱ्यो नि त। अब 8 क्लास पढेको लटुवाला लगेर परराष्ट्र मन्त्री मेन पार्क दलाललाई अहिले पनि 4 जना कि 5 जना योचोटि पनि दलाल छन् राजदूत। अब तपाईँ के गर्नुहुन्छ? अब तीभित्र छन् नि पढे लेखेका मान्छे, काङ्ग्रेसभित्र कुटनीति बुझेका मान्छे, जयराज आचार्य ती छन्, डाक्टर के हो के एकजना के थिए भन्ने थिए नि हाम्रा, नाम पनि बिर्सिन्छु यिनीहरू, यस्तो के दिनेश भन्ने पनि थिए अर्का, हजुर दिनेश भट्टराई भन्ने एउटा थिए, डाक्टर सिमखडा भन्ने, डाक्टर सिमखडा भन्ने के के मैले पनि चिनेका कतिपय।
दिनेश भट्टराई, दिनेश भट्टराई।
अब मधुरमण आचार्य त युएनका थायी प्रतिनिधि नै भएका हुन्, छन् त त्यहाँभित्र पनि। तर उनीहरूलाई किनभने दलाल मेन पार्क दलालसँगै बढी पैसा हुन्छ, ठेकेदारसँगै बढी पैसा हुन्छ, अनि उमेश श्रेष्ठहरूसँगै बढी पैसा हुन्छ। अनि जो त्यहाँभित्रको त्यागी काङ्ग्रेस, निष्ठावान इमान्दार काङ्ग्रेस हो, त्यसलाई त डाँडा कटाइदिनु पर्यो। तिनीहरूलाई डाँडा कटाइदिइसकेपछि मात्रै शेरबहादुरका श्रीमतीहरूको पालो आउँछ।
केही समस्या भयो अब गभर्नरलाई निलम्बन गरिदिए जस्तो गरिदिइहाल्नु हुँदो रहेछ होइन?
अब गभर्नर, अब त्यो त आर्थिक अपराधको गौडा हो मैले सुनेको, त्यसमा यिनीहरू फस्दैछन् अरे। किनभने अमेरिकाले नै के मानिसको पैसा कसरी लिन आएको, के व्यवसायको मान्छे हो भन्ने कुरा अमेरिकाले नै यहाँ पठाइदियो। पठाइदिएपछि त्यो चिठी कसरी कसरी बाहिरियो, त्यसैको आक्रोश जनार्दनले पोखिरहेको।
लिक भएकोले गर्दा हो यो।
खास चाहिँ त्यो अमेरिकाले पठायो, यस्तो खालको मान्छे हो यो, यसको आर्थिक अपराध गर्ने, यसको ट्रेन यो छ भनेर क्रोनोलोजिकल पठायो। पठाएपछि ऊ चाहिँ अब अर्थमन्त्रीको खास मान्छे थियो, अर्थमन्त्रीको प्रचण्डकै होला, अर्थमन्त्रीको त्यो फिस्टाको मान्छेले के गर्न सक्छ यति बवन्डर, मलाई लाग्छ प्रचण्डकै मान्छे होला त्यो। अब गरिसकेपछि अब फोन गयो गभर्नरलाई, यसलाई निकालिदिउँ, पैसा इस्यु गरिदिनु भनेर। हजुर यो त मिल्दैन, कागज यस्तो छ, होइन तपाईँले कसरी हुन्छ मिलाइदिनु भनेपछि उसले त्यो चिठी लिकेज गरिदियो, त्यही उसलाई अहिले महँगो पर्यो।
पद आफै महँगो हो।
बास यति कुरा हो। अब किन अमेरिकाले भनेको नमानु, भोलि नसुसिनाइदिइहाल्छ, अब मानु जागिर जान्छ। त यो त अराजकता हो नि त। यो लेभलमा जब हामी छौँ आज भने अनि हामी कहिले मान्छे हुन्छौँ त? कानुनलाई कानुनको तरिकाबाट, अर्थशास्त्रलाई अर्थशास्त्रको तरिकाबाट, कुटनीतिलाई कुटनीतिको च्यानलबाट पो हुन दिनुपर्छ, अनि पो हामी अगाडि जान्छौँ त। अब प्रहरीहरू त्राइमाम छन्, कर्मचारी त्राइमाम छन्, कार्यकर्ताहरू त्राइमाम छन्। अब यो त्राइमाम भनेको त रेन अफ टेरर भएन।
त्यसो भए डाक्टर साहब, चुनावमा जस्तै देउबाले गठबन्धनको कुरा र छोड्नु हुँदैन भन्दा भन्दै गगन थापाहरू चाहिँ बरु एक्लै लड्ने बरु हार्ने भन्ने कुरामा लागेका छन् महामन्त्रीहरू, यसलाई कसरी लिन सकिन्छ काङ्ग्रेसमा?
अनि त्यो बाहिर बजारको विषय होइन नि, कमिटीभित्र छलफल गर्नु, कमिटीले चाहिँ जे निर्णय हो त्यो मात्रै बाहिर ल्याउनु। दलीय व्यवस्थामा त दल नै सर्वोच्च होला नि त, छाडा हो दलीय व्यवस्था भनेको। गगन थापालाई के लाग्छ, अर्कोलाई के लाग्छ, योगेश भट्टराईलाई के लाग्छ, भीमरावलाई के लाग्छ, त्यस्तो हुन्छ? पार्टीलाई के लाग्छ, पार्टीका फोरमहरूमा के कुरा उठे, त्यसलाई कार्यान्वयन लैजाने काम पो नेता कार्यकर्ताको हुन्छ र नाङ्गै हिँड्ने बजारमा कार्यकर्ताले हामीलाई यो टेन्सन दिइरहनु। अघि मैले भने नि, एकजना एउटा टिम बनाउनु, 5 दलको दोस्रो तेस्रो तहका नेताहरूको 5 दलीय एउटा संयन्त्र सधैँ पनि छ क्यारे यिनीहरूको संयन्त्र, को को उम्मेदवार हुने, कहाँ कहाँ भागबन्डा हुने, के के हुने, त्यहाँबाट त्यहाँ गगन थापालाई पनि राखिदिनु। हुँदैन भने बहुमतबाट होइन, हाम्रो त गठबन्धनको पक्षमा मत हुन सकेन, हामी गठबन्धनको पक्षमा छैनौँ। नेपाली जनतालाई टेन्सन दिने, दिमाग चाट्ने हाम्रो होइन भने मैले बुझेको यो गठबन्धनको सरकार हो, गठबन्धन हुन्छ, गगन थापा कराएर पनि केही हुँदैन, विश्वप्रकाश कराएर पनि केही हुँदैन।
किन कराएका यिनीहरू चाहिँ भन्ने कुरा
होइन अब खै अब त्यहाँ राजनीति नबुझेर होला, अब आला काँचा केटाकेटी जो पायो त्यो मन्त्री हुन्छ, जो पायो त्यो नेता हुन्छ, त्यसपछि त यही कुरा हुन्छ नि। सबैले आफ्नो ठाउँबाट जानु पऱ्यो नि त, नत्र भने दलीय व्यवस्थामा दल नै सर्वप्रमुख होइन, नेता नै निर्णायक होइन।
दल हो।
चित्त नबुझ्यो भने त त्यही कमिटीमा त्यो कुरा राख्ने हो, लडाइँ गर्दै हिँड्ने हो बजारमा। त्यो त निर्दलीयमा पनि हुँदैन थियो। निर्दलीय नै 17 भाइ भन्थे, फलानो भन्थे, भूमिगत गिरोह भन्थे, निर्देशित भएर चल्थे उनीहरू। अब दलीय व्यवस्था भनेका छन्, व्यक्तिलाई जे लाग्यो त्यो जता मत हाल्यो उता पार्टी एकातिर छ, कार्यकर्ता अर्कातिर छ, नेता एका, त्यस्तो नि हुन्छ, त्यस्ता हुन्छ, दलीय व्यवस्था त्यस्तो हुन्छ।
बोलेको बोली अर्कातिर छ।
जनतालाई टेन्सन दिने, दिमाग चाट्ने दलीय व्यवस्था यस्तो हुन्छ। दलीय व्यवस्था ल यस्तो गर्नु भने सिद्धियो, यस अपयस त्यसले नै बिहोर्नुपर्छ। पराजित भयो भने उसले नैतिक जिम्मेवारी लिनुपर्छ, उसका नीतिको असफलता हो नि त, त्यसको जिम्मेवारी उसलाई जान्छ। अब यहाँ त 50 वर्ष भइसक्यो, एउटै खोके बुढो ख्वाङ ख्वाङ गरेछ, नेतै भइरहेछ, ख्वाङ ख्वाङ गरेछ, नेतै भइरहेछ, स्वास्नी ल्यायो, छोरी ल्यायो, बुहारी ल्यायो, सम्धी ल्यायो, मित ल्यायो, मित छोरो ल्यायो, पुत्ने छोरो ल्यायो, त्यस्तो पनि लोकतन्त्र हुन्छ। अनि जसले यो कुरा भन्यो तै प्रतिगामी। जनताको आवाज उठाउनु प्रतिगमन हुन्छ। जनतालाई यही लागिरहेछ कि हाम्रा नेताहरू नेतावाद, नातावाद, कृपावाद गर्छन्, त्यही कुरा हामीले भनिदिएको।
त्यो त वास्तविकता भइरहेछ।
हामीले कुनै नेतालाई इत्यादि हामीले छेडखान गरे हो र? फोहोर छ सहर भनिदिएको, तिमी फोहोरमा उभिएका छौ अनि फोहोर देख्छौ, खोइ कहाँ फोहोर छ अरे मेयरले भनेको। अब यस्ता लठैत मेयर भएपछि अनि बैठकमा थुक्ने मेयर भइसकेपछि अनि नेपालीलाई मान्छे हुन कति वर्ष लाग्छ? मैले अनुमान गरेको यहाँबाट कमसेकम 100 वर्ष भनेर मैले अनुमान गरेको। मान्छे हुन मात्रै, नेता हुन, राजनीतिज्ञ हुन इत्यादि हुन त मलाई लाग्छ 1000 वर्ष लाग्छ होला। अब त म त्यो ठाउँमा आउन थालेँ। मेयर भएको मान्छे कहाँ थुक्नुपर्छ भन्ने थाहा पाउँदैन भने अब प्रचण्डमाथि त्यत्रो आलोचना छ, छोरी बुहारी स्वास्नी के गरेको भनेर यो जम्मा यति त भनेको छ। अब अस्ति पीर गीतले पनि भनेको जम्मा त्यति हो,
भनेकै त हो,
त्यति हो नि उसले भनेको, तिमीहरूले न्याय गरेनौ, जनयुद्धलाई चाहिँ दुरुपयोग गर्यो, यति नै भनेको। अब तैँ अब ल उसैलाई कुटुमारू गर्न खोजे अब भनेपछि
सहन सक्दैन यहाँ मान्छे नेताहरू।
त्यो मान्छेको स्वभावै त्यही हो। म मेरो आलोचना मलाई ठिक लाग्दैन, यो मान्छेको स्वभाव हो। तपाईँलाई पनि आलोचना गऱ्यो भने तपाईँलाई राम्रो लाग्दैन, यो मान्छेको स्वभावै हो। तर यदि लजिकल छ, त्यो कुरा विचारणीय हो भनेदेखि चाहिँ तपाईँले त्यसलाई ध्यान दिनै पर्छ।
त्यसो भए डाक्टर साहब, अग्नि सापकोटा सभामुखले अहिले यो मुखमा आएर दुई पैसा भ्रष्टाचार गरेको छैन भन्ने कुरा कहाँबाट यो कुरा निकाल्न पर्ने स्थिति आएको हो? किन निकाल्दैछन्?
होइन, उनलाई त छोरालाई राजदूत बनाउनको लागि नै यो सब एमसिसीको झोला बोकेको भन्ने थियो। सायद त्यहाँ पैसाको कुरा गरे होला, मैले भ्रष्टाचार गरेको छैन, पैसा कहाँबाट बुझाउने भन्ने रोदन होला बिचरा।
अरू केही होइन।
अब म त्यो त्यही लाग्छ मलाई, किनभने राजदूत पदहरू 5-10 करोड 20 करोडमा किन्न पाइन्छन् बजारमा, ल्याउ माल भने होला छैन। भ्रष्टाचार नगर्ने मान्छेले कहाँबाट माल बुझाउनु भन्ने रोदन उनले व्यक्त गरेको होला, अनुमान मात्रै है, मलाई थाहा छैन भित्र के हो।
कहाँबाट ल्याउने? जस्तै अस्तिको राजदूत पनि अलिक एक दुईजना मान्छे दोहोरिए नि, दोहोरिए तेरिए, यो कुरा चाहिँ कसरी हेऱ्यो डाक्टर साहब? नयाँ दोहोरिएका छन् नि।
होइन, त्यो अब हैसियत भएका दोहोरी होला। मैले भने नेपालमा यी सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ, तिनीहरू दोहोरिए होला जसले क्षमता प्रस्तुत गर्न सके, तिनीहरू दोहोरिएनन् होला जसले त्यो गर्न सकेनन्। सिम्पल छ नि।
डाक्टर साहबले चर्चित टेलिभिजन कार्यक्रममै भन्नुभएको छ, यति धेरै कुरा गर्दा चुनाव सर्न सक्छ भन्ने कुरा, यो हजुरको एउटा केही सचेत गराउन खोजिएको हो अथवा के बुझेर यो भन्दै हुन्छ डाक्टर साहब?
होइन, नेताहरू भनौँ न, यिनी यो गठबन्धनवादीहरू चुनावको पक्षमा थिएनन् सुरुमा, त्यो क्लियर छ। किनभने कार्यावधि नै कहाँबाट सुरु हुने कुरा अस्पष्ट छ भनेर एकजना मन्त्रीले भनेको मैले नै सुनेको थिएँ। प्रचण्डले सङ्घीय निर्वाचनलाई यता लाने, स्थानीय निर्वाचनलाई उता लाने र फ्युजन गरेर मङ्सिरमा चाहिँ चुनाव गराउने भन्दै हिँड्नि नै सकेका थिए। माधव कुमार नेपाल त अहिले पनि चुनाव सार्नुपर्छ, किनभने आर्थिक दृष्टिकोणले पनि मुलुक सङ्कटापन्न छ अहिले पनि भनि नै राखेका छन्। यसको निचोड मैले झिकेर के भनेको भने यिनीहरू सम्भवतः चुनाव गराउने पक्षमा छैनन्। अब के गर्छन् त्यो त समयले बताउँछ।
अझै पनि त्यही भन्नुहुन्छ हजुरले? अब
मलाई त्यही लाग्छ अहिले पनि। अघिल्लो दिनसम्म शेरबहादुरले भनेकै छ, चुनाव हुने अघिल्लो दिनसम्म पनि चुनाव हुन्छ कि हुँदैन भने डिबेट चलि नै रहन्छ।
चलि नै रहन्छ
अथवा उनले भने, प्रधानमन्त्रीले भने हो यो।
भने नहुने जस्तो अन्तिम अवस्थामा 24 घन्टा अगाडि पनि हुनसक्छ त्यो कुरा।
मेरो विचारमा त्यो सम्म, किनभने पहिलो संविधान सभाको मतपत्र र ढ्वाङ चाहिँ ठाउँ ठाउँमा पठाइसकेर पनि चुनाव स्थगन भएको थियो। अहिले पनि मलाई लाग्छ त्यो भयो भने कथा दोहोरिन्छ, नयाँ हुँदैन।
माधव नेपाल चाहिँ के अलिकति डराएका हुन् त यो कुरा गर्दाखेरि?
होइन, अब डराएको नडराएको भन्दा पनि उनको त अस्तित्वको प्रश्न छ। मानिलिउँ जिरो भयो, त्यसपछि त मुखै देखाउने स्थिति रहँदैन र उनको जिरो हुने सम्भावना प्रबल छ पनि।
जिरै हुनसक्छ।
म त्यो सम्भावना देख्छु, किनभने पार्टी फुटाएको छ उनले, पार्टी फुटाउनु त अपराध हो, अपराधीलाई नै मत हाल्नुपर्छ भन्नेपट्टि त नेपाली जनता जान्छन् भने जस्तो मलाई लाग्दैन। यो खतरा त छ त्यहाँ। अब जान्छन् भने भोग्छन्, अब मैले के भनिदिने
केपी ओलीको स्ट्यान्ड ठिक हो त्यसो अहिलेसम्मको?
होइन। ठिक गलत भन्नु दलाली कुरा हो, त्यो चाहिँ म बोल्न सक्दिनँ, म दलाल होइन नि त। ठिक गलत भन्ने बित्तिकै आँखा चिम्लिने कुरा आयो। केही कुरामा उनले जस्तो नाकाबन्दीको बेलामा उनले जुन अडान देखाएका थिए त्यो गलत थिएन। अहिले पार्टीलाई एकताबद्ध राख्न सकेनन्, त्यो उनको गल्ती हो। हुँदाहुँदै पनि माधव नेपालहरूले पार्टी फुटाएर राजनीतिलाई बिगारेको तुलनामा त केपी ओली ठिक ठाउँमा उभिए नि त अब आएर।
प्रतिगमन भनेर आयो नि त माधव नेपाल चाहिँ।
त्यो त मैले नो भनिदिइहालेँ। प्रतिगामी चाहिँ यिनीहरू हुन्, किनभने विगत समयमा प्रतिगमनको मतियारी चाहिँ शेरबहादुरले गरेका छन् र अहिले चुनाव हुन्छ कि हुँदैन, न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीशलाई महाभियोगको प्रकरण, गभर्नरको खारिजी इत्यादिबाटले के पुष्टि गरेको छ भने वास्तव प्रतिगामी ओली होइन, यिनीहरू हुन्। तर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो अब ओलीले झिना झिक्रा मात्रै वरिपरि राखेका छन्, एउटा क्रेडिबल मान्छे उनी प्रस्तुतै गर्न सक्दैनन्। ओली बाहेक अर्को कोही छैनै भने जस्तो एउटा त्यहाँ इमेज छ। त्यसपछि आज पनि प्रतिगमन, भोलिको पनि प्रतिगमन, आज पनि प्रतिगमन। जस्तो भनौँ न, ओली हुन्थे र इन्डियन एम्बेसीमा जान्थे भने के हुन्थ्यो होला अहिले भन्नु त? बस्न सकिन्थ्यो होला यहाँ? अब प्रधानमन्त्री भएर आफ्नो चाहिँ डफ्फासहित एउटा राजदूतले दिएको भोजमा हाजिर हुनु कतिको उपयुक्त हुन्छ?
राजदूत मान सम्मान मान्ने अथवा के मान्ने त्यसलाई?
होइन। अब मैत्रीपूर्ण आँखाबाट हेर्दाखेरि त अब एउटा डिनरमा एउटा लन्चमा आएको गएको कुरा कत्रो भयो, तर प्रधानमन्त्री जस्तो व्यक्ति दूतावासमा त्यसरी जानु राजकीय एउटा औकातका दृष्टिकोणले कतिको उचित भन्ने प्रश्न त उठ्यो नि।
होइन।
जस्तो विदाई भएर जाने राजदूतहरूले कर्सी कल गर्ने, विदाई भेट गर्ने यस्तो चलन हुन्छ, त्यो हुनुपर्नेमा यहाँ त आओ केटा हो, यहाँ भोज पनि छ, जाँड खाएर जाओ भने जस्तो देखियो। त्यो मैले देख्दा नेपाली जनताले राम्रो नमानेका हुन् कि जस्तो लाग्छ है। त्यो पनि अब उनीहरू पार्टीसन छन्, त्यति मैले स्यालोको हुइयाँ गरेको पनि सुनिनँ, किनभने जस्तो त्यो एउटालाई 6 महिने मन्त्री बनायो नि त, ती त्यो गजेन्द्र हमाल भन्नेलाई बनाउँदाखेरि कत्रो हङ्गामा गर्थे, अहिले त एक शब्द बोलेन नि त फेरि।
बन्दी, गोविन्द बन्दी। अँ
त यसबाट के देखियो भने नेपाली समाज पनि बायस छ। जब समाजै पूर्वाग्रही हुन्छ भने समाजले न्याय पाउँदैन। अब त्यो केसमा पनि त्यो अरूले गर्यो भने त्यो ठुलो कथा हुन्थ्यो त्यहाँ। तर अब अचम्म छ, सजाय भोग्छन् यिनीहरूले, हेर्दै जानु होला यिनीहरूले के जे गरेका छन् हेर्दै जानु होला, यिनीहरू कुन बाउडीमा पस्छन् त्यसपछि थाहा पाउँछन्, हामी थाहा पाउँछन् हामीले कस्तो। कहिलेकाहीँ सगरमाथा आरोहभन्दा पनि अवरोह चुनौतीपूर्ण हुन्छ भन्ने छ। हिम्मतले चढी त हाल्यो, अब हौसिएर फर्किन थाल्यो, अनि त्यही सगरमाथाको काखमा बिलायो। पासाङ लामुको त्यही भयो नि, चढ्न त सकिन् तर ओर्लिन सकिनन्। यिनीहरूले पनि केही गरिकन परमादेशबाट के गरेर सत्ता हातमा त लिए, तर अब यो सब त जनताले त हेरिरहेछन् नि त, परिणाम त केही पनि पाइएन, सर्वत्र राजनीति भयो।
ले
अब यो त विचारणीय कुरा भयो नि त। त्यस कारणले यो अग्रगमन भर्सेस प्रतिगमनको कुरा थिएन, यो सत्ताको लागि भएको यो लुचाचुनी थियो। र आम रूपमा नेपाली शासकहरू सेम हुन्, यिनीहरूको बिचमा छटाङको पनि भिन्नता छैन। ओलीले पनि प्रतिगमन होइन, खालि स्वेच्छाचारिता मात्रै गरेको हो, उनको हरकत भनेको गैर संवैधानिक मात्रै हो, प्रतिगमन त होइन। प्रतिगमन त ठ्याक्कै शेरबहादुरले 59 सालमा जे गरेका थिए त्यो चाहिँ हो नि त, मिसलिड गर्नु भएन नि त जनतालाई। हाम्रो भनाइ यति मात्रै हो। अब यो नै हाम्रो ओलीको पक्षसँग लगेर जोडिदिए, हाम्रो ओलीसँग केही लेनदेन छैन, हामीले त भएको कुरा राखिदिने हो, जनताले हो नि यसमा विवेक। आज मलाई यो त होइन, भेटघाट त जोसँग पनि हुन्छ, त्यो भेटघाटलाई त विषय नबनाउन, यहाँ त भेटघाट त जोसँग पनि हुने भयो।
भेटघाट हुँदा आइएलओ हुने हो त्यो।
त्यो अब जोसँग अब उनीहरूले एम्बेसी जानुहुन्छ भने हामीले राजदरबार जानु हुँदैन, हामीले बालकोट जानु हुँदैन, उनीहरू चाहिँ जे गर्दा नि हुने, हामी चाहिँ केही पनि गर्नु नहुने, त्यतातिर म छैन। तर मलाई हिजो एउटाले के फोन गर्यो भने, एउटा साथीले, डाक्टर साहब यो त यी नेताहरूलाई यहाँ पुर्याउने, पटक पटक जिताउने इत्यादि गराउने त जनता हुन्, त्यस कारण हजुर जनताको बारेमा कम बोल्नुभयो, जनताबाट भएको त्रुटि पनि औँल्याइदिनु पऱ्यो यो भन्यो। मैले पनि त्यो त होइन बाबु, मैले जनताको बारेमा अनेकचोटि बोलेको छु, जनताले विवेक प्रयोग गर्नु पऱ्यो, तर जनता दोस्रो हो, पहिलो नेतृत्व हो, पहिलो राजनीति हो, अरू त्यसपछि हो। यो चाहिँ मेरो दृष्टिकोण हो, मैले यो चाहिँ गरेको होइन। तर आम मान्छेको एउटा कोण के पनि छ भने जनताले पनि हस्तक्षेप नगर्नाले, गलत मान्छेलाई भोट दिएर पठाउनाले यो किसिमको कुशासन चाहिँ हामीले यो फोहोर यो सबै हामीले बिहोर्नु परिरहेछ। त्यसकारण जनतै अगाडि आउनुपर्छ, यो पनि बोलिदिनु पर्यो भनिरहेछन्। त्यसकारण म फेरि बोलिदिन्छु, जनताले पुनर्विचार गरौँ, कहीँ हामीले खेलेको भूमिका, कहीँ हामीले खोया बिर्के खाएर स्वार्थबाट चाहिँ लालायित भएर 1000 रुपियाँमा मत बेचेको परिणाम त आज हामीमाथि कुशासन भइरहेको छैन। किनभने तपाईँले मत किन्नुभयो भने त तपाईँ त्यो नेताकामा अधिकार माग्न त जानै सक्नुहुन्न, तँलाई मैले मतबाट किनेको त हो नि, पैसाबाट किनेको त हो नि, फुर्ती लाउँछ, मुखले नभने पनि आँखाले त त्यही भनिहाल्छ।
देखि।
त त्यसको कोपमा हामी आफै पर्छौँ। त्यसकारण हामी पनि सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो र पार्टी नभनिकन, विचार नभनिकन उपयुक्त उम्मेदवारलाई मत हाल्ने हिम्मत राख्न सक्नु पर्यो। अब नराख्ने हो भने त क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, नेपाली जनताले अझ दुःख पाउँछन्। विचार गरून् र आफ्नो भाग्य र भविष्यको पक्षमा बोल्डली खडा हुन्। मैले भन्नुपर्ने कुरा चाहिँ यही हो।
हस्, thank you very much doctor.
धन्यवाद।